न्युज 24 टेलिभिजन प्रत्यक्ष रूपमा हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, हामी विश्वले चिन्नेछ नेपाल नामक कार्यक्रमलाई संसारकै सबैभन्दा लामो म्याराथन टेलिभिजन टक सो बनाउनको लागि कटिबद्ध भएर लागि परेका छौँ। म रवि लामिछाने सम्पूर्ण टिमका साथमा हामी अनवरत रूपमा करिब 60 घन्टा प्रस्तुत गर्ने यो कार्यक्रमको करिब छैठौँ घन्टामा प्रवेश गरेका छौँ। अनवरत रूपमा यहाँहरूको साथ र सहयोगको हामीलाई जरुरत पर्दछ। गौतम बुद्ध नेपालमै जन्मिएका हुन् भन्ने तथ्यलाई थप प्रमाणित गर्ने अर्को उद्देश्य लिएर यो कार्यक्रम सञ्चालन भइरहेको हो। विदेशमा बस्ने दर्शकहरूले हाम्रा विभिन्न साझेदारहरूका माध्यमबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र तपाईँसँगका कुराकानी पनि हामी केही बेरपछि प्रस्तुत गर्नेछौँ। स्काइपका माध्यमबाट एडमायर नेपालमा गएर तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँका कुराकानी पनि अगाडि राख्न इच्छुक भएका छौँ। अब अर्को विधालाई यहाँ पालो दिने बेला भएको छ। विभिन्न विधाका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा हामी अब राज्यको चौथो अङ्गमा आइपुगेका छौँ। राज्यको चौथो अङ्ग पत्रकारिता। पत्रकारिताका विषयमा हुने कुराकानी आजको हाम्रो यो कार्यक्रमको पहिलो अतिथि पत्रकारको रूपमा हाम्रो स्टुडियोमा आउनुभएको छ एउटा यस्तो व्यक्तित्व जो एक वरिष्ठ पत्रकार हुनुहुन्छ र सटिक टिप्पणीकार पनि हुनुहुन्छ। लामो समय भारतमा बसेर सञ्चारकर्म गर्नु भए तापनि नेपालका विभिन्न सञ्चार माध्यममा उहाँको उल्लेख्य सहभागिता थियो र रहि नै रहेको छ अहिले पनि। र विशेष गरेर कान्तिपुर राष्ट्रिय दैनिकका सम्पादक पनि हुनुहुन्थ्यो भने समय साप्ताहिकका सम्पादक पनि हुनुहुन्थ्यो उहाँ। र अहिले सेतो पार्टी नामक अनलाइन पत्रिकाको तयारीमा पनि अथवा यस पत्रिकासँग सम्बन्धित रहेर कार्यरत रहनुभएको छ। मैले यति भनिरहँदा यहाँहरू मध्येले अनुमान गरिसक्नु भएको छ। म युवराज घिमिरेजीलाई स्वागत गर्ने तर्खरमा छ। युवराजजी नमस्ते, म कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद धेरै धेरै।
हजुर, अब यो विश्वले चिन्नेछ नेपाल भन्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ हामी र यो विश्वलाई नेपाल चिनाउनमा पत्रकारिता क्षेत्रले गर्ने योगदानको बारेमा त मैले यहाँलाई बताइरहनै पर्दैन। म हाम्रो विषयवस्तुमा सबभन्दा पहिला यहाँलाई प्रश्न गर्न चाहन्छु अनि त्यसपछि तपाईँका विषयहरूमा म जानेछु, तपाईँको क्षेत्रको तर्फ म जानेछु। गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने तथ्यलाई बङ्ग्याउने किसिमका कुराहरू अथवा यस किसिममा भएका भ्रमहरूलाई निवारण गर्नुपर्ने आवश्यकता एउटा पत्रकारको हिसाबले यहाँले कतिको देख्नुभएको छ?
पक्कै पनि त्यसको आवश्यकता एकदम छ। किनभने एउटा त पत्रकारिता एउटा पेसा हो जसले सत्यलाई स्थापित गर्नलाई, सत्यलाई प्रस्तुत गर्न मद्दत गर्छ। अर्को गौतम बुद्ध त विश्वकै महान विभूति मध्ये हुन्।
हजुर
त्यसबाट गौतम बुद्धलाई सबैले अपनाउन सक्छन्।
हजुर,
गौतम बुद्ध एउटा साझा प्रोपर्टी हुन् भनेर विश्वले भन्न सक्छ, तर उनको जन्मलाई लिएर डिस्प्युट हुन सक्दैन।
सक्छ। फिजिकल बर्थको कुरा गर्दाखेरि त
हजुर, त्यसमा डिस्प्युट हुन सक्दैन। डिस्प्युट किन भएको छ भने दुःखद प्रसङ्ग हो।
हजुर
भनौँ न, आर्कियोलोजिकल रिसर्च, किनभने ऐतिहासिक तथ्यहरू रिसर्चका विषय बन्न सक्छन् जहिले पनि।
हजुर हजुर
आर्कियोलोजिकल्ली, हिस्टोरिकल्ली त्यसमा केही सन्देह हुँदाखेरि
हजुर
अथवा कुनै थप प्रमाणबाट त्यसलाई अन्य जुन मान्यता छ, स्थापित मान्यता, त्योभन्दा अलग खालको निष्कर्षमा पुग्न सकिन्छ।
हजुर
तर यहाँ चाहिँ के भने प्रोपागेन्डाको रूपमा यो कुराहरू भइरहेका छ।
हजुर
गौतम बुद्ध जन्मेको स्थापित छ, सबैले मानेको छन्। र अहिले यही प्रोग्रामको बारेमा कुरा गर्दाखेरि बान की मुनलाई 10 लाख, कम्तीमा 10 लाख व्यक्तिहरूको सिग्नेचरसहित तपाईँहरू त्यो सिग्नेचर क्याम्पेनको भनौँ न आफ्नो मागसहित उहाँलाई सबमिट गर्न चाहनुहुन्छ त्यो।
हजुर हजुर
तर अर्को के भने स्थापित बान की मुनका प्रिडिसेसर भनौँ, तत्काल प्रिडिसेसर होइन, उथान त यो क्याम्पेनका अगुवा नै हुनुहुन्थ्यो।
हो,
उहाँले धेरै आफूलाई इन्भल्भ गर्नु लुम्बिनीमा, लुम्बिनीको विकासको लागि उहाँ बुद्ध मार्गी हुनुहुन्थ्यो, बुद्धको जन्मस्थल भएर गर्छु।
असाध्यै हो
त्यसो युएन आफैमा इन्भल्भ छ।
हो,
तर दुःखद प्रसङ्ग के हो भने युएन समेत इन्भल्भ भएको, युएनका सेक्रेटरी इन्भल्भ भएको एउटा मिसनलाई फेरि रिइटरेट गर्नलाई हामीले काम गर्नु परिरहेको छ।
हामी घामलाई घाम हो भनिरहेका छौँ।
किनभने तथ्यलाई बङ्ग्याउने प्रयास कतै कतैबाट भइरहेको छ।
त्यही त, घामलाई घाम हो भन्नु परिरहेको छ, हिमाललाई हिमाल हो भन्नु परिरहेको छ भन्ने तथ्यमा छौँ। धेरै धेरै धन्यवाद र हामी आशा पनि गर्दछौँ तपाईँका लेखाइहरूमा, तपाईँको कलमहरूले यो चिजलाई अझ हामीले जसरी गऱ्यौँ त्योभन्दा अझ सशक्त रूपमा यसलाई अगाडि बढाउनेछ र यहाँको साथ सहयोगको अपेक्षा पनि म गर्दछु। अब पत्रकारिताको कुराकानी गर्दछौँ। पत्रकारिता स्वतन्त्र हुन नसकेको आक्षेप जताततैबाट छ, सबैले महसुस गरेका छन्। कतै न कतैबाट कहीँ न कहीँ कतै न कतै पत्रकारिता चाहिँ कसैसँग सम्बन्ध राख्ने, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सम्बन्ध राख्ने किसिमको हुँदै गएको कुरा आम मानिसहरूले महसुस गरेका छन्।
उनीहरूले कहिले पनि मोटिभ इम्प्युट गरेनन् अथवा यो नियतका साथ लेखेको भन्ने कुरा गरेनन्। यहाँ अलिकति अप्ठ्यारो के छ भनेदेखि यहाँ भनौँ न सार्वजनिक जीवनमा भन्दा पनि राजनीतिमा भएको व्यक्तिहरूको एउटा मान्यता के हुन्छ भने कि कुनै पत्रकारले उनीहरूकै लाइनलाई अगाडि बढाइराख्नुपर्छ कि उनीहरूका प्रतिद्वन्द्वीलाई जायज नाजायज तरिकाले आलोचना गरिराख्नुपर्छ भन्ने एउटा त्यो मान्यता छ।
हजुर हजुर
त्यसैले उनीहरूले कसैलाई कुनै क्याम्पमा राखिदिन्छन्। तर त्यो भन्दाखेरि मैले पत्रकारहरू राजनीतिक रूपमा पूर्वाग्रही छैनन्, उनीहरूले पेसामा, व्यवसायमा, त्यसको प्रस्तुतिमा, व्यवहारमा गडबड गर्दैनन् भनेको होइन।
हजुर
यो सबभन्दा ठुलो, किनभने नेपालमा सञ्चार जस्तो हामी पत्रकार महासङ्घ र सञ्चार मन्त्रालय कुरा गर्छौँ, त्यहाँबाट एक्रिडिटेसन कुरा गर्दाखेरि 10,000 12,000 पत्रकारहरू छन् जसले सञ्चार विभागबाट एक्रिडिटेसन ल्याएका छन्, तर पत्रकार को भन्ने कुरा परिभाषित गरिएको छैन, उसको योग्यता परिभाषित गरेका छैन, उनका आचरणहरू परिभाषित गरिएको छैनन्।
हजुर हजुर हजुर
र अर्को, म राजनीतिक दलसँग आबद्ध व्यक्ति पत्रकारितामा आउनु हुँदैन भन्ने मान्यता राख्दिनँ, तर पत्रकारितामा आएपछि ऊ पत्रकार बन्नुपर्छ, राजनीतिक दलहरूको हजुर त्यो हिजो हुनुपर्छ।
भन्नुपर्छ, त्यो हिजो हुनुपर्छ। हजुर
यी कुराहरू छन्। र अर्को अलिकति हामीले पनि के भन्दा प्रेस काउन्सिलदेखि लिएर जस्तो लाइबल लजहरूका कुरा छन् अथवा मुद्दा कसैले मानहानीमा मुद्दा गयो भनेदेखि उसलाई जीवनभर पस्ताउनुपर्छ, 20 वर्ष ऊ दौडिराख्नुपर्छ अदालत, त्यसपछि पनि न्याय पाइला भन्ने छैन।
हो
यी कुराहरू मलाई लाग्छ हामीले सम्बोधन गऱ्यौँ भनेदेखि गरून्, मलाई केही पनि त्यो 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 रेगुलेट गर्नलाई कठिन हुन्छ होला फेरि।
हजुर हजुर हजुर
तर मैले खालि के भन्न खोजेको भने हजुर, मसँग एउटा सञ्चार माध्यम छ, मसँग एउटा कपडा उद्योग छ, त्यो कपडा उद्योगमा अरू व्यवसायीहरूको पनि कपडा उद्योग छ।
उसले त्यसलाई प्रयोग नगरोस्। हजुर हो
त्यसर्थ मैले के गर्नु पर्यो भनेदेखि मेरो मातहतमा रहेको सञ्चार माध्यमलाई ती आफ्नो कपडा उद्योगलाई प्रमोट गर्नलाई प्रयोग गर्न भएन र त्यो बिजनेसमा भएका अन्य प्रतिद्वन्द्वीहरू छन्, प्रतिस्पर्धीहरू छन्, उनीहरूलाई नाजायज तरिकाले त्यहाँ आलोचना गर्न भएन।
हो गर्नु भएन। हजुर हजुर
यति कुरा भयो भनेदेखि एउटा मर्यादा भित्र बसेर हामीले त्यो पेसालाई यो इन्डियामा पनि ठुलो लामो डर, बाहिर पनि लामो डिबेट चलेको छ, अमेरिका युरोपतिर सबै ठाउँमा चलेको डिबेट हो।
हजुर हजुर हजुर। तर अझ योभन्दा पनि महत्त्वपूर्ण कुरा मैले असाध्यै जान्न चाहेको कुरा, विशेष गरेर यो पत्रिकाका सम्पादकहरूको चाहिँ ठुला पत्र पत्रिकाहरूको बिचमा भनौँ न एक ठाउँ छोड्दा अर्को ठाउँमा जाने त्यो पत्रकारिताको धर्मले होइन कि त्यसले अफर गर्ने चिजमा चाहिँ निर्भर गर्ने कुरा पाइएको छ, त्यस्तो महसुस भएको छ।
हजुर,
किनभने हरेक पत्रकारको आफ्नो एउटा एथिक्स त रहन्छ। तपाईँको एथिक्ससँग एउटा पत्रिका सञ्चालकको उसको धारणा, उसको अवधारणा, उसको सोच नमिल्दा तपाईँलाई उसले गरेको अफरले तपाईँलाई अट्र्याक्ट गर्नुपर्छ कि पर्दैन?
हुँदैन। मतलब एउटा चाहिँ स्पष्टता, मैले कुन सीमाभित्र र कुन मान्यतालाई अगाडि बढाउनलाई, अफकोर्स पत्रकारिताका जुन मूल्य मान्यताहरू हुन्छन्, कोर भ्यालुज हुन्छन्, त्यो त सबैले मान्छन् भन्ने हामीले मान्नु पर्यो।
हो
जसले सञ्चार माध्यम चलाउँछ त्यसले त्यो मान्नुपर्छ। तर हामीले के पनि देखेका छौँ भनेदेखि सञ्चार माध्यम चलाउने व्यक्तिहरू कुनै यस्तो हैसियत कमाउन चाहन्छन् यो माध्यमलाई प्रयोग गरेर, जुन हैसियत कानुनभन्दा माथिको होस् अथवा उसले अन्यत्र त्यो हैसियत चाहिँ अरू बिजनेसमा लगानी गर्न सकियोस् र सम्पादक एउटा टुल बनोस् भन्ने चाहना हुन्छ।
हजुर हजुर हजुर
तर त्यसलाई चाहिँ हामीले च्यालेन्ज गर्नुपर्छ पक्कै पनि। त्यहाँभन्दा बाहेक अरूका कुराहरू त अब भनौँ न, म आज कहीँ पनि छैन, सडकमा छु, मैले भोलि एउटा अफर पाएँ भने म जानु टेम्पटेसन हुन्छ, एउटा लोभ हुनसक्छ।
हो
तर त्यो मेरो पत्रकारिताका मूल्य मान्यता र मर्यादालाई माथि कम्प्रोमाइज गरेर होइन। नेपालमा अब त्यति धेरै ठुलो मार्केट छैन होइन, 8-10 वटा प्रिन्टहरू होलान्, केही टेलिभिजनहरू होलान्, टेलिभिजनमा पनि काम गर्नेहरूले उनीहरूको आर्थिक हजुर हजुर बजारको हिसाबले धेरै छन्, बजारले धान्न सक्छ कि सक्दैन त्यो एउटा कुरा हो।
हजुर धेरै छन् बजारका हिसाबले त। हजुर हो हजुर
यी कुराहरू छन्, त्यो त हामीले अब आफ्नो डे टु डे सर्भाइभलको लागि पनि हेर्नुपर्ने कुरा हुन्छ।
यो पावर पनि होइन, एउटा कुनै चलेको पत्रिकामा चाहिँ सम्पादक हुनु आफैमा एउटा महसुस गर्नुभयो एकदमै मलाई एकदम इमान्दार जवाब चाहन्छु म।
यो
ल तपाईँ भन्नुहोस्, कान्तिपुर पत्रिकामा तपाईँ सम्पादकको रूपमा रहनु भएको थियो होइन?
म हजुर
अब त्यसपछि तपाईँका प्रतिक्रियाहरू आइरहने, तपाईँलाई सोधिरहने, देशमा भएका घटनाहरूका विषयमा तपाईँका प्रतिक्रियाहरू चाहिरहने, त्यो तपाईँलाई दिएको, तपाईँको स्किल, तपाईँको ज्ञानलाई दिएको कि तपाईँ सम्बन्धित रहेको पत्रिकालाई दिएको?
होइन, ज्ञानको मलाई अब त्यो होइन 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 मैले आज भोलि पनि त्यो एक किसिमको अटेन्सन चाहिँ पाउँछु, के भइरहेको छ के पाउँछु।
यदि ज्ञानलाई दिएको भए आजभोलि किन कम भए? हजुर कतै त्यहाँ त्यो सम्बन्धले त होइन कतै?
तर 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 त्यहाँ छँदाखेरिको एउटा कुरा चाहिँ म के भन्छु भने म र त्यहाँ नरहँदा पनि मलाई के लाग्छ, कहिले कहिले म साँच्चै नै होइन होइन त्यो पनि होइन, साँच्चै नै म एउटा शक्तिशाली मान्छे हो कि जस्तो लाग्छ।
हजुर हुन त तपाईँमै भएको व्यक्तित्वले गर्दा त्यहाँ ल्याइएको हो।
म अरू यसबारे डिटेल नसोधिदिनु होला, मलाई एउटा कुनै स्थापित सञ्चार माध्यमले सम्पादकको लागि अफर गर्दाखेरि त्यसलाई रोक्ने यो मुलुकका मैले थाहा पाएकै दुईटा अत्यन्तै शक्तिशाली पोलिटिसियनहरू लागे।
हजुर,
मेरो लागि पत्रकारिता, मेरो लागि सम्पादकको जागिर भनेको, सम्पादकको पद भनेको जागिर होइन। मैले यो कुरा उनीहरूलाई थाहा छ।
यो मेरो अर्को प्रश्न थियो, तपाईँले बताइहाल्नुभयो।
हजुर, मलाई थाहा छ यो कुरा, ती जुन मालिकहरूले अफर गरे उनीहरूलाई पनि थाहा छ मेरो लागि यो जागिर होइन।
हजुर
तर के भयो भनेदेखि दुईटा असाध्यै शक्तिशाली राजनीतिज्ञहरूले यो मान्छेलाई नराख्नुहोस् भनेर भने।
हजुर
म कुनै पनि राजनीतिज्ञको अथवा कसैको पनि सिफारिस लिएर त्यो पेसामा जान चाहदिनँ। म गएको छैन, इन्डियामा पनि गएको छैन। म इन्डियामा मेरो प्रवेश गरेपछि मैले जहिले पनि अफरहरू राम्रो पाएँ।
हजुर
म लक्की ठान्छु त्यो अर्थमा आफूलाई, किनभने त्यति योग्य व्यक्तिहरूको भिडमा पनि मैले पाएँ।
हो हजुर
मैले कसैको सिफारिस लिएर जानु परेन।
हजुर
तर यहाँ मलाई रोक्नलाई यति शक्तिशाली मान्छेहरू लाग्छन् भनेदेखि म साँच्चै शक्तिशाली होला जस्तो लाग्छ कहिले कहिले।
हजुर। किन त्यस्तो हुन्छ? किन तपाईँ गएपछि ती राजनीतिज्ञ अथवा त्यस पार्टीसँग चाहिँ तपाईँको सामिप्यता नभएका कारणले उनका विरुद्ध तपाईँ लेख्नुहुन्छ भनेर?
अब होइन, सामिप्यता म विरोधकै लागि त विरोध गर्दिनँ, र तर मैले दोहोरो मान्यता अपनाएको छैन।
हजुर
भ्रष्टाचार भन्ने कुरा हिजो बहुदलमा भ्रष्टाचार भएको भ्रष्टाचारको अर्थ नराख्ने, गणतन्त्र भएको भ्रष्टाचारले अर्थ नराख्ने, अथवा राजाको टाइममा मात्र भएको भ्रष्टाचारले अर्थ राख्ने, अथवा मानवाधिकार उल्लङ्घन केसमा राजाको प्रत्यक्ष शासनकाललाई एउटा आँखाले हेर्ने, अनि हिजो संसदीय व्यवस्थामा एउटाले हेर्ने, आज एउटा उसले हेर्ने, त्यो हुँदैन। अहिले नेपालको पत्रकारितामा त्यो भएको छ। दोहोरो मान्यताबाट अधिकांश सम्पादक र सञ्चार भवनहरू परिचालित छन्।
यो जागिरे मान्यता हो यो?
जागिरे मान्यता र अर्को म्यानिपुलेसन मान्यता, किनभने जागिर खाँदाखेरि पनि बेसिक मूल्य र मान्यतालाई
म्यानिपुलेसन। हजुर हो
त्यसलाई इग्नोर गर्न पाइँदैन।
हजुर हजुर
तर त्यो भएको छ अहिले, बढी मात्रामा अहिले भएको छ। र कहिले कहिले सम्पादकहरू, म फेरि जनरलाइज गर्न सक्दिनँ, अघि यहाँले भन्नुभयो, कर्पोरेट पन पनि भएको छन्।
हजुर हो हो।
त्यो चाहिँ असाध्यै खतरनाक प्रवृत्ति हो।
अब प्रकाशकको दबाब कति महसुस गर्नुभएको छ?
मैले गरिनँ, तर
सबैलाई गर्ने, तपाईँलाई किन नगर्ने?
किनभनेदेखि म एउटा विशेष, हजुर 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 होइन, हजुर होइन, म होइन एक्स्ट्राअर्डिनरी होइन, म विशेष परिस्थितिमा नेपाल आएँ।
किनभने धेरैले भन्छ सम्पादकको दबाबले छोड्नेहरू पनि भनाइ छ, तपाईँले गरिन भन्दाखेरि त तपाईँसँग त्यस्तो के कुन चाहिँ एक्स्ट्राअर्डिनरी एबिलिटी थियो?
म नेपाल आउन चाहन्थेँ। मलाई सोधिएको थियो तपाईँका शर्तहरू के हुन् भन्दाखेरि मैले राउन्ड अबाउट वेमा मैले के भने दुई तिनवटा कुराहरू, पैसा मतलब मलाई पद के चाहिन्छ चाहिँदैन, तर नेपालमा आउँदाखेरि म नेपाली पत्रिकामा काम गर्छु।
हो
दोस्रो, मैले धेरै स्ट्रगल गरेर एउटा पहिचान बनाएको छु, त्यो पहिचान पत्रकारको हो र त्यो आफ्नो मुलुकभन्दा टाढा मैले बनाएको छु।
हो हो
त्यसो त्यो पहिचानलाई तपाईँहरूले रेस्पेक्ट गरेसम्म म तपाईँहरूसँग काम गर्छु। त्यसो म जहिलेसम्म काम गरेँ उहाँहरू सचेत हुनुहुन्थ्यो, मेरो त्यो पहिचानलाई रेस्पेक्ट गर्नुभयो। सायद जब उहाँहरूलाई लाग्यो अब हामी धेरै ग्रो गऱ्यौँ अथवा यो मान्छेको उपयोगिता छैन भने what ever त्यो क्यालकुलेसनमा, त्यसपछि परिस्थितिहरू सिर्जना गरिन थाले जहाँ म बस्न सक्दिनँ भन्ने उनीहरूलाई थाहा थियो।
हजुर हजुर
त्यस भएर एउटा मलाई त भन्ने कहिले पनि दबाब दिइएन, तर म तपाईँलाई यतिसम्म भनिदिन्छु, मैले फ्रन्ट पेज एडिटोरियल लेखेँ जब माओवादीहरूबाट धेरै पुलिसहरूको हत्या भयो।
हजुर हजुर हजुर
अनि त्यसपछि फ्रन्ट पेज एडिटर आएपछि मलाई बिहानै त्यो अब कर्पोरेट अफिसका एउटा महत्त्वपूर्ण व्यक्तिले फोन गर्नुभयो, गएर सर यस्तो front page editorial special editorial लेखहरू लेख्दाखेरि त हामीले पनि थाहा पाउनु पर्थ्यो भन्ने मात्रै उहाँको भयो।
हजुर हजुर
भएछ कि भने उहाँलाई त्यो बेलाको प्रधानमन्त्री जसको मैले रिजिग्नेसन मागेको थिएँ, त्यो यो स्टेटको अथोरिटी विक भएकोमा उहाँ कहाँबाट फोन आएपछि त्यो भयो होला।
हजुर
तर मलाई त्यसमा पनि अरू अरू कुरा त्यहाँभन्दा बढ्ता केही पनि कुरा भनिएन।
हजुर हजुर
तर कुरा के हो भनेदेखि आज मैले अघि पनि भने, आज त्यो घटना हुँदाको अवस्थामा प्रधानमन्त्रीलाई आएर खिलराजीको माग्लान्, तर हिजो प्रचण्ड अथवा कसैको माग्ने थिएनन्।
हजुर हो
त्यसरी दोहोरो मापदण्ड यहाँको पत्रकारितामा चलिराखेको छ।
हजुर।
त म चाहिँ पत्रकारितामा रहँदासम्म त्यो काम गर्न सक्दिनँ, म दोहोरो मान्यता चाहिँ अपनाउँदिनँ त्यहाँ।
यो कुरा कहाँबाट नमिल्ने हुँदो रहेछ? यो एउटा पत्रिकाबाट अर्को पत्रिकामा जाँदाखेरि कुरा के चिजमा मिल्दो रहन्छ त? किनभने तपाईँलाई दबाब पनि नहुने, तपाईँ आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो कार्य गर्न पनि सकिने, तर के अन्य पैसाको कुरा नमिलेरै छोड्नुहुन्छ त?
हजुर, मेरै होइन, पैसा त मेरो लागि इस्यु नै थिएन। मैले उहाँलाई त्यो पनि स्पष्ट गरिदिएको थिएँ।
हजुर हजुर
कति पैसा एक्सपेक्ट गर्नुभएको छ भन्दाखेरि मैले उहाँलाई स्पष्ट भनिदिएको थिएँ, म बेलायतमा बसेको छु, म यति पाउन्ड खान्छु, 100ले गुणन गरेर दिनुहोस् भन्न मिल्दैन।
हो
त्योभन्दा कम्फर्टेबल र इम्पोर्टेन्ट पोजिसनमा म इन्डियामा थिएँ।
हाई इन्कम ग्रुपमा थिएँ, त्यहाँको 1/4 पनि मलाई माग्नु मिल्दैन तपाईँलाई।
हो हो
त्यसो भएर म नेपाल आउने भने नेपालको यथार्थलाई, वास्तविकतालाई स्वीकार गरेर म आउँछु।
हजुर
तर तपाईँले के बुझ्नुपर्छ भनेदेखि मेरो दुईवटा बच्चाहरू छन् जसलाई मैले मोडरेटली डिसेन्ट एजुकेसन दिनुपर्छ।
हजुर
यो पत्रकार हो, हामीले नदिए पनि मागेर खाला भन्ने चाहिँ त्यो नसोच्नु होला।
हजुर
अरू कुराहरू पछि म आएर काम गर्छु, हेर्नुहोस् 2 महिना मलाई हेर्नुहोस्, म तपाईँहरूलाई हेर्छु, त्यसपछि डिसाइड गरे पनि हुन्छ। मैले त्यतिसम्म भनेको थिएँ।
हजुर
त्यसो भएर त्यो इस्यु होइन। म एउटा कुरा के मान्छु भने म सामान्य परिवारमा जन्मिएको हो।
हजुर
मैले मेरो भनौँ न आफ्नो योग्यताको मात्रा कम होला, मेरो बाबाआमाको आशीर्वाद, मेरो गुरुहरूको आशीर्वादले गर्दाखेरि मैले राम्रो पोजिसन पाएँ र त्यो पोजिसन र त्यो पनि एउटा एकदमै कम्पिटेटिभ, हाइली कम्पिटेटिभ मुलुकमा।
हजुर हजुर
त्यसो भएर मलाई चाहिँ त्यो अब जन्मेँ म के खाउँला के गरौँला भन्ने चिन्ता चाहिँ छैन, केही गरौँला, तर जुन पेसामा म छु अथवा म अर्को कुनै पेसामै रहेको छैन, यही मात्रै पेसामा रहेको छु।
हजुर हजुर
त्यसो त्यो पेसाका मर्यादासँग जसले मलाई सम्मान दिएको छ त्यो पेसालाई मैले सम्मान दिनुपर्छ।
हजुर।
त्यो पेसाका कोर भ्यालुजहरूमा मैले सम्झौता गर्नु हुँदैन भन्ने त्यो कुरामा चाहिँ मैले आजसम्म, भोलि के हुन्छ हेरौँ, अरूले जज गर्ने कुरा हो।
आजसम्म आफूलाई त्यसमा you're on top of it.
आज तपाईँको यो अकेजनमा तपाईँले भन्नुभएको छ भनेदेखि म त्यति भन्न सक्छु।
हजुर हजुर। यो पत्रकारिताले मुलुकलाई समृद्ध बनाउन अथवा मुलुकलाई परिचित गराउन अथवा मुलुकका संवेदनशील विषयहरूमा ह्यामरिङ गर्नको लागि साँच्चै नै भित्री रूपले कतिको मद्दत गर्छ या राजनीतिले यसलाई यस सर्लक्कै ढाकेको छ, देख्नका लागि देखाउनका लागि केही देखाइन्छ?
राजनीति भन्दा नि दलीयताले ढाकेको छ। राजनीति आफैमा नराम्रो कुरा होइन। यदि राजनीति हजुर यदि राजनीतिसँग पोलिसी जोडिने हो भने, यदि राजनीतिसँग व्यक्तिको सुरक्षा सम्मान जोडिने हो भनेदेखि, यदि राजनीतिसँग मुलुकको सम्पन्नता, आर्थिक सम्पन्नता, चारित्रिक र नैतिक सम्पन्नता जोडिने हो भनेदेखि त्यो राजनीतिसँग हामी जोड्नुपर्छ, त्यसलाई प्रमोट गर्नुपर्छ।
दलीयता मेरो आशय पनि यही थियो। हजुर हजुर
तर न हामीमा राजनीतिबाट त्यस्ता व्यक्तिहरू आउन सकेका छन् अहिले भनौँ न, नभएको होइनन्।
हजुर हजुर
बीपी कोइराला, मनमोहनजीहरू, गणेश मानजीहरू, भट्टराईजीहरू जस्ता मान्छेहरू हुनुहुन्छ थुप्रै।
हजुर
तर त्यो नहुँदाखेरि हामीले अब राजनीति एउटा अछुत जस्तो विषय भएको छ एउटा।
हजुर हजुर
अर्को मलाई के लाग्छ भनेदेखि राजनीतिलाई जुन दिन हामीले प्रिभिलेज र विशेषाधिकारबाट अलग गरिदिन्छौँ अनि राजनीतिमा सेवाको अंश बढ्न जान्छ, त्यो भएको छैन।
हो
तेस्रो, नेपालको राजनीति जनतासँग जोडिएको छैन, किनभनेदेखि त्यहाँ आन्तरिक प्रजातन्त्र, लोकतन्त्र भन्नुको केही अर्थ रहँदैन।
हजुर हजुर
आन्तरिक प्रजातन्त्र हुँदैन भनेदेखि पिपुल्सको पार्टिसिपेसन हुँदैन, सहभागिता हुँदैन।
हो हो
अनि अर्को तपाईँ टिकट दिनुहुन्छ, टिकट कसलाई दिनुहुन्छ? यहाँ केन्द्रमा आएर नेताको वरिपरि घुम्नेलाई दिनुहुन्छ कि उता जनताको बिचमा काम गरेको मान्छे र पार्टीको तल्लो इकाइले अनुमोदन सिफारिस गरेको व्यक्तिलाई दिनुहुन्छ? त्यो त्यति 4-5वटा कुराहरू भयो भनेदेखि यही भनौँ न, संविधान सभा त हाम्रो संसद पनि त्यो थियो नि त, होइन?
हो हो
कतिजना 80-82जना बालबालिकाहरू बिचमा अपहरित भएका छन्,
हो।
महिलाहरूमाथिको हिंसा बढेको छ, महँगी बढेको छ, भ्रष्टाचारहरू भएको छन्। कतिचोटि त्यो हाउसले डिबेट गर्यो, अनि त्यो हाउसलाई म मेरो हाउस किन भन्ने? जनताले चुनेर गर्दैन।
जब मेरो भावनाको प्रतिनिधित्व त्यसले गरिरहेको छैन भने त्यसलाई मेरो हाउसमा कसरी भनौँ?
मेरो सुरक्षा, मेरो डिग्निटी, मेरो सुरक्षालाई त्यसले कहिले पनि रिप्रेजेन्ट गरेन। म नेपाली जनताको आवाज बोल्छु, त्यसो भएर कुनै पनि नेपाली जनताको सुरक्षा र डिग्निटीसँग त्यो हाउसले आफूलाई जोडेन।
हो
तर के भन्यो भनेदेखि हामी सोभरेन, हाउस सोभरेन होइन।
होइन
हामीले एउटा निश्चित प्रयोजनको लागि जनताले पावर र रेस्पोन्सिबिलिटी डेलिगेट गरेको एउटा अवधिको लागि 2 वर्षको लागि थियो, उनीहरूले 4 वर्ष बनाए।
हो
त त्यसरी त्यो असफल हाउस, यसले गर्दाखेरि मुलुक बदनाम भएको छ। र नेपालको बारेमा अक्सर छापिने कुराहरू चाहिँ यही राजनीतिक दलको असफलता अनि उनीहरूमा घटेको विश्वसनीयता, त्यो न्युज बाहिर आउँदाखेरि नेपाल नै यस्तो हो कि भन्ने पनि आयो। तर नेपालमा अरू कुराहरू त छन् नि त, मान्छेहरू राम्रो मान्छेहरू छन्, सगरमाथा छ, बुद्धको बारेमा हामी कुरा गर्छौँ।
हो हो
अघि मैले त्यही बुद्धको बारेमा मैले भन्दाखेरि हामीले बुद्धलाई चाहिँ एउटा खालि भौतिक एन्टिटीको रूपमा कुरा गरिराखेका छौँ।
हजुर
बुद्धलाई एउटा विश्व सञ्चालनको अवधारणा, विश्व मान्यताको रूपमा, एउटा राज्य सञ्चालनको रूपमा, त्यो रूपमा चाहिँ राज्य सञ्चालन नीतिको स्रोतको रूपमा हामीले हेरेका छैनौँ।
हजुर हो
त्यसले गर्दाखेरि हामी बुद्धको देशमा 16,000 मान्छेहरूलाई एउटा राजनीतिक दलले चलाएको आन्दोलनमा मारिएको अवस्था देखाएको छौँ नि त, होइन?
हो हो
त्यसो यो दुःखद पक्ष हो। त्यसलाई हामीले भोलि इतिहासको कालखण्डमा भविष्यमा हामीले पश्चाताप गर्नुपर्ने हुन्छ, जहाँ विश्वमा भएका ठुला ठुला घटनाहरूका दुर्घटनाहरूका लागि अत्याचारको बारेमा माफी माग्छ नि त आज पनि मुलुकहरू, होइन?
हो हो, आउँछ।
हामीले माफी माग्नुपर्ने अवस्था हुन्छ, त्यो बेला बुद्ध प्रिभेल गर्छ।
हजुर हजुर, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले अर्को एउटा अन्तिम प्रश्नको रूपमा यहाँलाई एउटा सोध्ने भर्खरै सम्झेँ। अहिलेको जुन वर्तमान राजनीतिको परिप्रेक्ष्यलाई हेर्दाखेरि तपाईँ के मान्नुहुन्छ, यो जुन प्रधान न्यायाधीशको जुन संयोजकत्वमा जुन सरकार बनेको छ, खिलराज रेग्मीको जुन एउटा गठबन्धन यो सरकार बनेको छ, यसले मुलुकलाई एउटा निकास दिने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ एउटा पत्रकारको हिसाबले? यो आफैमा एउटा सही हो होइन भन्ने कुरामा डिबेट गर्नु जरुरी छ कि छैन?
छ, डिबेट गर्नु जरुरी छ। यो म चाहिँ यो सही होइन भन्ने मान्छु।
हजुर,
निकास दिए एउटा इलेक्सन इम्पोज गरेर निकास दिने सोच राख्नु गल्ती हो। एउटा त यसको पक्षमा प्रधान न्यायाधीश नै रहेर मुलुकको कार्यकारी अध्यक्ष हुनुपर्छ भन्ने पक्षमा केही मान्छेहरू, चार राजनीतिक दलका ठुला नेताहरू र केही व्यक्तिहरू छन्। उनीहरूलाई खालि उनीहरूले दिएको उदाहरण के भने भुटानमा यो छ, पाकिस्तानमा पनि भएको छ, बङ्गलादेशमा पनि भएको छ भन्ने, त्यो एकदमै गलत एनालोजी हो।
रङ प्र्याक्टिस हो यो तपाईँको विचारमा?
हजुर, रङ प्र्याक्टिस र गलत एनालोजी पनि हो, किनभने त्यहाँको संविधानले यसो गर्नुपर्छ भनेको छ, हाम्रो संविधानले प्रत्यक्ष रूपमा यसो गर्नु हुँदैन भनेको छ। त्यसो भएर हाम्रो संविधानमा भने
त्यो संविधानले गरेको बाधा पनि हुन सक्दैन र?
होइन होइन बाधा भनेको डिबेट हुनु पऱ्यो नि त।
संविधानले बनाइदिएको बाधा हुन सक्दैन र त्यो?
सुशील कोइरालाको घरको अँध्यारो कोठामा अथवा झलनाथ खनालको घरको अँध्यारो कोठामा अथवा प्रचण्डको कोठामा अथवा मोहन ठाकुर कोठामा बसेर हुने डिबेट त होइन यो। त्यसो एउटा थियो, त्यो पनि हामीले असलियत देखेको भए हुन्थ्यो। चारवटा दलको त पुरा वर्चस्व थियो नि त, विगत 7 वर्षका सबै सरकारहरूमा उनीहरूको पूर्ण मोनोपोली छ। त्यो असफलताको जिम्मेवारी को त? उनीहरू असफल हुने अनि त्यहाँबाट एक्सपेरिमेन्ट उनीहरूले गर्दै जाने, अनि त्यहाँबाट अप्रत्यक्ष रूपमा लगाम लाएर उनीहरू बस्ने 4-5 पार्टीको। र अहिले चाहिँ युरोपियन युनियन र कमसेकम अरू दलहरूले पनि के भन्न थाल्यो भने उनीहरूलाई नल्याएसम्म, जस्तो वैदिक ग्रुप भनौँ अथवा अरू उनीहरूलाई नल्याएसम्म चुनाव हुँदैन भन्ने त भयो नि, त्यसको पक्ष भयो। अर्को सिद्धान्त त यो भयो, व्यवहारमा मैले अर्को एउटा खतरा महसुस गरिरहेको छु। खिलराज, एउटा त खिलराजजी जसरी प्रधानमन्त्री अथवा मन्त्री परिषदको अध्यक्ष हुनुभयो, उहाँले एउटा न्यायाधीशको मर्यादा जतिसुकै ठुलो नियतका, राम्रो नियतका साथ भने पनि एउटा न्यायाधीशको मर्यादालाई उहाँले उल्लङ्घन गर्नुभयो। उहाँले पदको लागि राजनीतिक दलहरूसँग लेनदेन गर्नुभयो, मतलब बार्गेन गर्नुभयो त्यो पदमा छँदैमा, जुन एलाउड हुँदैन। र अर्को अघि मैले भने सबभन्दा ठुलो खतरा कहाँनिर छ भनेदेखि भोलि जसरी राजनीतिक दलका नेताहरू र राजनीतिक दलहरूको विश्वसनीयता गुमेको छ, त्यसै गरी न्यायपालिकाका प्रमुखमाथि उनीहरूको विश्वसनीयता गुमेको अवस्थामा र यो व्यक्ति पदको लागि जे पनि गर्छ भन्ने मान्यता स्थापित हुँदामा न्यायका लागि अदालत आउने मान्छेहरू अथवा त्यो प्रवृत्ति कम हुन्छ र सडकमा न्याय खोज्ने प्रवृत्ति बढ्न जान्छ।
हजुर हजुर
अनि हामी एउटा असफल राष्ट्रका थुप्रै प्यारामिटर्स हामीले कम्प्लिट गरेका छौँ, त्यो प्यारामिटर पनि हामीले पुर्याउँछौँ, पुरा गर्छौँ।
हजुर हजुर, हामी त्यसतर्फ पनि उन्मुख भएका हुन्छौँ।
हजुर, एकदम त्यो चाहिँ सायद खिलराजजीले अहिले पनि सोच्नु
तर यसलाई पोजिटिभली हेर्न सकिने कुनै आँखा कुनै वे छैन। जसरी यो निर्णय बनिसकेपछि अब हुन नहुने चिज भइसकेपछि यदि गलत चिज भइसक्दाखेरि पनि गलत गठबन्धनबाट सही चिज आउन सक्दै सक्दैन भन्ने विश्वव्यापी मान्यता त कहीँ छैन होला नि।
होइन, विश्वव्यापी मान्यता होइन, त्यसको हजुर त्यो
गलत भएका भनौँ न, गलत गठबन्धनबाट रिजल्ट राम्रो आउँछ भने रिजल्ट राम्रो आउने वातावरण ल न त अब गरौँ न त भन्न सकिन्न र?
होइन, त्यो चाहिँ कस्तो भयो भनेदेखि जस्तो हिजो माओवादी आन्दोलनमा उनीहरूले सबै प्रतिपक्षको घाँटी काटिदिएको भएदेखि कसैले विरोध गर्ने थिएन, हामी चाहे जसरी जान्थ्यौँ भने जस्तो भयो। इतिहास मर्छ त्यहाँनिर, किनभने इतिहास हाम्रो बेस्ट टिचर हो र इतिहास यति दूषित भएपछि त्यहाँबाट त्यसले दिने भोलिको अवस्थामा चाहिँ हामीले जे पनि गर्ने लिबर्टी लिन्छौँ।
हो हो
यदि हाम्रो नियतका नाममा हाम्रो राम्रो नियत छ, राम्रो रिजल्ट खोज्दैछौँ, त्यसो जे पनि गरौँ भन्ने एउटा
हो, तर कुनै सम्भावना तपाईँ देख्नुहुन्न यसले दिने, यसले राम्रो गर्ने अथवा यसले मुलुकलाई निकास दिने सम्भावना कुनै देख्नुहुन्न?
यसको वैधानिकता, यसको हजुर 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 म प्रक्रिया डेमोक्रेसीको एउटा इम्पोर्टेन्ट प्रोसेस मान्छु।
यसकारण देख्नुहुन्न कि यो प्रक्रिया नै गलत भयो?
त्यसो मैले सुरुदेखि नै जसरी संविधान सभाले राजतन्त्र हटायो कुनै डिबेट नगरिकन, जसरी सङ्घीयता र धर्मनिरपेक्षता ल्यायो कुनै डिबेट नगरिकन, त्यसका प्रोस एन्ड कन्स विचार नगरिकन, यो सबै प्रक्रियागत त्रुटि हो। त्यसो भएर आज हामी यो अवस्थामा छौँ नि, जनताको सहभागितालाई हामीले निषेध गऱ्यौँ।
हजुर
र यहाँ पनि भोलि के हुन्छ भने न्यायपालिका राजनीतिक दलहरू जस्तै राजनीतिक नेतृत्व जस्तै न्यायपालिका कतै कलङ्कित त नहुने हो कि भन्ने, र न्यायपालिका कलङ्कित भएको अवस्थामा डेमोक्रेसी फ्लोरिस गर्दैन। मेरो न्याय र न्याय मतलब कानुनबाट सञ्चालित जुन राज्यको अवधारणा छ, जुन मान्यता छ, त्यो कमजोर भइ नै रहेको छ यसबाट।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्त गहन विचारहरू यहाँले राख्नुभयो यो कार्यक्रमको लागि। यो तपाईँको अमूल्य समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पत्रकारिताको क्षेत्रमा यहाँको निरन्तरताले यो क्षेत्रको उत्तरोत्तर प्रगति हुनेछ भन्ने कुरामा पनि विश्वस्त हुँदै म यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
धेरै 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 धन्यवाद, यो महत्त्वपूर्ण अभियानमा मलाई सामेल गर्नुभयो र मौका दिनुभयो आफ्ना विचार राख्नलाई।
र अब न्युज चेकको बेला भएको छ। टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई म न्युज चेकतर्फ लिएर जान चाहन्छु र हाम्रो कार्यक्रम निरन्तर रूपमा स्टुडियोमा हुनुभएका दर्शकहरूसँग चलि नै रहेको छ न्युज चेक।
विश्वले चिन्नेछ नेपाल, अब विश्वले चिन्नेछ नेपाल।